यस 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 यस। नमस्कार सबैलाई। आज भने म तपाईँहरूलाई स्वागत छ, पहिला त स्वागत गर्नु पऱ्यो नि त। स्वागत छ मेरो सानो ब्लगमा। आज भने म तपाईँलाई पशुपति दर्शन गराउनेछु, पशुपतिको नाइट भ्यू अलिअलि, अन्त फेरि ब्लग मिनी ब्लग भन्छ, फेरि यति लामो हुन्छ, त्यो भनेर म तपाईँलाई सानो सानो दर्शन गराउँछु है। अहिले भने म पशुपतिको स्ट्रिटमा हिँड्दैछु। पछाडि एउटा कुकुर आयो, झन्डै डर लाग्यो पनि आयो, कुदेर आएको छ। यो चाहिँ तपाईँको पशुपतिभित्र पस्ने एन्ट्रेन्स। यस्तो चाहिँ हाम्रोमा चारवटा फोर वे छ, उत्तर दक्षिण पूर्व पश्चिम। र हामी अहिले
कुन भएको? ए यो पश्चिम हो।
पश्चिमकोबाट हामी छिरिरहेको छौँ। अहिले बिचको बाटो बन्छ नि त, बनिँदैछ क्या, अनि त्यही भनेर म यो बाटो आउने गर्छु। यहाँबाट त्यो स्ट्रिट यस्तो छ, डबल पनि हुन्छ क्या मेरो क्यामेरामा। आज चाल पाएको, यस्तो किनेको एक साल भइसकेको थियो, आज चाल पाएको क्या, डबल छ भनेर।
ए
अन्त डुवेल गरिरहेको छु।
यो ठिक भयो त अनि।
यो त स्ट्रिट हो, यहाँबाट गएपछि उता हामी अहिले पशुपति मन्दिर पस्छौँ, दर्शन गर्नु चाहन्छु दर्शन। र पशुपतिनाथको दर्शन गर्नको लागि धेरै श्रद्धालुहरू साउनमा आउने गर्छ। साउनमा कस्तो भिड हुन्छ, यो बाटोभरि भिडै भिड हुन्छ। यहाँ चरा पनि कराइरहेछ, कति आनन्दको माहौल हुन्छ क्या। र मैले सकेसम्म मेरो मिनी भ्लगमा तपाईँहरूलाई सबै कुरो देखाउनु खोजिरहेको छु, तर के के छुट्छ छुट्छ नि त होइन, नो वरी। यस आज हामी पशुपतिको दर्शन र सकेसम्म आरती, गङ्गा आरती हेर्नेछौँ। खिच्नु दियो भने, दिएन भने त म एकदम एक्सट्रिमली सरी, किनभने अहिले पाबन्दी पनि छ भन्छ। हेर्दै जाउँ है त, अहिले म फेरि तपाईँलाई देखाउने छु। डुवेल क्यामेरामा मजा आउने क्या खिच्नु, कस्तो आनन्द हुने। यहाँ हेर्नुहोस्, अब हामी भने ढ्यान्टाड्यान पशुपतिको मेन उयसमा पुग्यौँ। यहाँ हेर्नुहोस्, पत्ता थिचिँदैन त्यो आउनु हुँदैछ। यहाँ त तपाईँको जुत्ता राख्ने हो, यहाँ फ्रीमा जुत्ता राखिन्छ सरकारी। यहाँ हाम्रो यो हुन्छ, यतापट्टि चाहिँ मन्दिर हो। र यहाँ त जहिले तहिले भिड, शान्ति, आनन्द आउने गर्छ। कति आनन्द छ हेर्नु त है। यहाँ चाहिँ तपाईँको जुत्ता राख्ने कक्षा फ्री। यो चाहिँ तपाईँको पशुपतिनाथको मन्दिर दर्शन गरिहाल्नुहोस् है। आनन्द हुने माहौल छ, त्यही भनेर हेर्नुहोस्। पशुपतिको दर्शन भनेको चाहिँ यही हो। अब हामी गङ्गा आरती हेर्नु जाँदैछौँ। होप टु तपाईँहरूलाई मैले देखाउन सकौँ। यो चाहिँ एन्ट्रेन्स है, भित्र पस्ने मन्दिरभित्र। तर अब साँझको पाखे हामी पस्दैनौँ, हामी गङ्गा आरती हेर्नु गएको। यो चाहिँ एन्ट्रेन्स कस्तो दामी है। सर यहाँबाट जान्छौँ। यहाँ त्यो आश्रम हो, वृद्ध आश्रम। यहाँ त वृद्धहरू बस्नुहुन्छ, जो जसको घर छैन, जसलाई घरबाट ल्याएर यहाँ राखेको छ, सबै वृद्ध आमा बाबाहरू यहाँ बस्नुहुन्छ यो भित्र। हामी गङ्गा आरती हेर्ने ठाउँमा जाँदैछौँ। सिक्युरिटी पुरा टाइट सिक्युरिटी हुन्छ गुरुजीलाई एकदम। यहाँ चाहिँ अब गङ्गा आरती सुरु हुन आँटेछ, अब हेरौँ खिच्नु दिन्छ दिँदैन। भिड हेर्नु न आमा, गङ्गा आरती है।
टाउकोमा हामीले बसाल्दै गर्छ।
त्यो अति भएकोले गर्दा हामी माथि आएको छौँ। अब माथिबाट हेर्ने प्रयास गर्छौँ है त। एकदमै धेरै भिड रहेछ आज। आज के बार? आजको बारले गर्दा नि होला, हुन त यहाँ सधैँ भिड हुन्छ, आज झन् अति नै रहेछ। त्यही भनेर हेरौँ, हेर्न पाइन्छ कि पाइँदैन। उहाँ पशुपति।
माथिबाट देखिन्छ होला माथि।
अलिकति ढिलो भएकोले गर्दा लास्टमा आउनु पर्यो। अब हेरौँ, हेर्न पाउँछ कि पाउँदैन भनेर। पुरै ढिलो भयो नि त, यहाँ मान्छे पहिलादेखि आएर बसिरहेको हुन्छ, आज अलिकति ढिलो भयो। हेरौँ, लेट्स तपाईँहरूलाई देखाउने कोसिस त गरिरहेको छु मैले।
उभि भयो उभि। बल्ल गुड ठाउँमा आइसक्यो त।
अब भने मान्छेहरू जान थालिसकेको छ। यहाँ हेर्नुहोस् कि मान्छेहरू सकिएर, अब चाहिँ मैले खिच्नु पाउने भएँ, सकिएर भए पनि। मान्छेहरू हेर्नुहोस्, भिड हेर्नुहोस्, मान्छेहरू जान थालिसके।
श्री काली माताको, कामना माताको, नीलकण्ठ भगवानको, रामचन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको, कृष्ण भगवानको।
यो चाहिँ आरती ताप्ने र प्रसाद लिनेहरूको भिड। यो दर्शक पनि देख्नुभयो होला कस्तो मजा आयो, त्यसरी आनन्द हुन्छ, देख्नुभयो। अहिले भने अब हामी फर्किरहेछौँ। मान्छे यस्तो भिड हुन्छ नि, आमा, मैले सक्दो देखाउने कोसिस गरेँ। अब कपिराइट लागेन भने चाहिँ तपाईँहरूले हेर्नु पाउनुहुन्छ, कपिराइट लाग्यो भने चाहिँ हेर्नु पाउनु हुँदैन। ल अहिले भने हामी फर्किरहेछौँ। चिया पानी केही नखाने हामी लाग्ने ओह्रालो यो बाटो। मान्छेको भिड हेर्नुहोस् अब यहाँबाट निस्किने
आता सध्या तर नाही रे, मी घेऊन देतो तुला, उद्या घेतला तर चालेल।
कस्तो हुन्छ यहाँ भिड, यहाँ भिड, मन्दिर चाहिँ यो हेर्नै पर्ने हुन्छ। जब जब जिन्दगीमा सबै कुरो सकिन्छ नि, यहाँ ल्याएर गरिन्छ, लाइफ केही छैन भन्ने कुरो यहाँबाट बुझ्छ। यहाँ गङ्गा आरती हेर्ने भिड हेरिहाल्नुहोस्। त्यही एक्जिटको छेउमा यहाँ भिड हेर्नुहोस्। यो सकेपछिको भिड चाहिँ यस्तो हुन्छ, यहाँ यस्तो डरलाग्दो भिड हुन्छ। यहाँ आउने यत्तिकै, जाने यत्तिकै, कति त भिड। दर्शकवृन्द, आज हामीले हेऱ्यौँ पशुपतिनाथको गङ्गा आरती र त्यो मैले तपाईँहरूलाई देखाउने कोसिस गरेँ। यो चाहिँ अब हामी निस्किँदैछौँ। यस्तै हो जीवनमा, मैले काठमाडौँ आएर देखेका उत्कृष्ट ठाउँहरूमध्ये पशुपतिनाथ हो, जहाँ हामी आएपछि एकदम संसार बुझ्छौँ, कति आनन्द हुन्छ क्या। यही हो, त्यही भनेर आज सबै कुरो हेरिसकेपछि अब हामी फर्किन लागिरहेछौँ। अन्त जे होस्, आज आएको कार्य पनि सफल भयो। तपाईँहरूलाई सक्दो मिनी भ्लगमा सबै कुरो देखाउने खोजिरहेको थिएँ र आजको भ्लग म यहीँ एन्ड गर्छु है त। बाई, टेक केयर। जय शम्भो, पशुपतिनाथ की जय।